रात दिन बन्देजमा छु त पिजडा भन्नै पर्यो। रात दिन बन्देजमा छु त पिजडा भन्नै पर्यो। जिउमा फाटै भए पनि त कपडा भन्नै पर्यो। ज्यान बचाउन दिएको समानाले घोटाला। ज्यान बचाउन दिएको समानमा घोटाला। मन्त्री भए पनि नियति कचडा भन्नै पर्यो। 10 दिनकी सुत्केरी फर्कायो सिमानाबाट। 10 दिनकी सुत्केरी फर्कायो सिमानाबाट। देशमा गरिब माथिको तगडा भन्नै पर्यो। जिउमा फाटै भए पनि त कपडा भन्नै पर्यो। बाबुले छोरी लुटेको सुनिन्छ आँखै अगाडि। बाबुले छोरी लुटेको सुनिन्छ आँखै अगाडि। बाबुले छोरी लुटेको सुनिन्छ आँखै अगाडि। अब नाता गोता भित्रै पनि लफडा भन्नै पर्यो। रात दिन बन्देजमा छु त पिजडा भन्नै पर्यो। जिउमा फाटै भए पनि त कपडा भन्नै पर्यो। खुर्पानाथ गाउँपालिका हुम्लाका गजलकार यति बेला चाहिँ केरलामा हुनुहुन्छ। उनै गजलकार दलबहादुर शाहीज्यूले लेखी पठाउनुभएका सुन्दर गजल सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 435औं श्रृङ्खलाको दैलो बढार्यौं। श्रोता नमस्कार अनि साहित्यिक अभिवादन पनि। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसै गरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। र रात्रिकालीन अभिवादन व्यक्त गर्यौँ अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। साथै अनलाइनमा www.dineshfm.com.np सँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट प्रत्यक्ष हामीलाई सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी हाम्रो अफिसियल फेसबुक पेज दिनेश खबर मार्फत प्रत्यक्ष हामीलाई सुनिरहनुभएका तथा हेरिरहनुभएका सम्पूर्ण मनहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको बिहिबार जस्तै आज पनि तपाईँले लेखी पठाउनुभएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई एउटै पोकोमा उनेर अबको 40-45 मिनट तपाईँसँगै रहेर पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्मको यात्रा थालनी गर्नका लागि भनी धनगढी स्थित दिनेश एफएम 93.8 मेगाहर्जको कार्यालयबाट, स्टुडियोबाट हामी तपाईँको घर आँगनसम्म आइपुगेका छौँ। श्रोता, अबको 40-45 मिनट कार्यक्रम स्पन्दनको रहनेछ अनि कार्यक्रम स्पन्दनमा तपाईँले लेखी पठाउनुभएका तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक, कविता अनि भावनाहरूलाई हामी साभार गर्नेछौँ। त्योभन्दा पहिला सुरुमै तपाईँलाई सचेत गराउन चाहे, कोभिड-19 भाइरसले यति बेला सबै त्रसित बनिरहेको बेला सरकारलाई सहयोग गर्नुहोस्। तपाईँको मायाको खातिर हामी यति बेला यो अँधेरी एक्लो निष्पष्ट अँधेरी रातसँगै सहयात्रा गर्दै तपाईँका सुन्दर शब्द सिर्जनाहरू बोकेर तपाईँको घरागनसम्म आइपुगेका छौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना हामीलाई सुर्खेत वीरेन्द्रनगरबाट सुरेश पाण्डेज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन सुरेश पाण्डेज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। जसलाई मैले आफ्नो सोचेँ त्यो त पराई रहेछ। जसलाई मैले आफ्नो सोचेँ त्यो त पराई रहेछ। आफ्नो भन्दै मलाई मुसीबतमा अल्झाइरहेछ। मान्छे हुँ मान्छेलाई चिन्न सक्दिन यो दुनियाँमा। मान्छे हुँ मान्छेलाई चिन्न सक्दिन यो दुनियाँमा।
समस्या यो सबैलाई हो कि मात्र मलाई रहेछ, जसलाई मैले आफ्नो सोचेँ त्यो त पराई रहेछ। बाँचुन्जेलसम्म कहिले सोचेन मैले मर्नुपर्छ भनेर, बाँचुन्जेलसम्म कहिल्यै सोचेन मैले मर्नुपर्छ भनेर, बाँचुन्जेलसम्म कहिले सोचेन मैले मर्नुपर्छ भनेर। पुग्यो चिहानमा अनि सोच्यो जीवन अस्थायी रहेछ, समस्या यो सबैलाई हो कि मात्र मलाई रहेछ। बा आमा भन्दा ठुला भगवान कहीँ छैनन् भनेको, बा आमा भन्दा ठुला भगवान कहीँ छैनन् भनेको, मान्दैन मूर्ख हो त्यसैले मठ मन्दिरमा आइरहेछ। सधैँ आफू मात्र असुल भन्थ्यो सफा सुन्दर पनि, सधैँ आफू मात्र असल भन्थ्यो सफा सुन्दर पनि, सधैँ आफू मात्र असल भन्थ्यो सफा सुन्दर पनि। आज ती भित्र भित्रका गन्ध दुर्गन्ध देखाइरहेछ, आफ्नो भन्दै मलाई मुसीबतमा अल्झाइरहेछ, आफ्नो भन्दै मलाई मुसीबतमा अल्झाइरहेछ। धेरै धेरै धन्यवाद दिन्छौँ सुन्दर गजल सेयरहरूका लागि सुर्खेत वीरेन्द्रनगरका गजलकार सुरेश पाण्डेज्यूलाई। त्यसैगरी अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर गजल सेयरहरू हामीलाई किरण बडु किस्मतज्यूले बैतडीबाट लेखी पठाउनु भएको छ। यति बेला भने उहाँ काठमाडौँमा हुनुहुन्छ। ढिलो नगरिकन किरण बडु किस्मतज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। थाहा थिएन पीडा दिलको प्रेम रोग लगाइदियो, थाहा थिएन पीडा दिलको प्रेम रोग लगाइदियो, जब लत लाग्यो प्रेमको ठक्कर दिई लडाइदियो। सारा खेलौना छोडी ऊ भावनामाथि खेल्ने रहेछ, सारा खेलौना छोडी ऊ भावनामाथि खेल्ने रहेछ। मनले चाहे जति खेल्यो अनि मलाई भुलाइदियो, जब लत लाग्यो प्रेमको ठक्कर दिई लडाइदियो। म तिम्रै हुनेछु भनी खाएँ कैयौँ झुटा कसम उसको, म तिम्रै हुनेछु भनी खाएँ कैयौँ झुटा कसम उसले, देखाई लाखौँ सपना अनि नजरबाट झराइदियो। प्रहार गरेर गई मलाई तीर जस्ता तीखा शब्दहरू, प्रहार गरेर गई मलाई तीर जस्ता तीखा शब्दहरू, जाँदा मुस्कान दिई घायललाई लास बनाइदियो। जाँदै थिएँ ऊ कहाँ चिनो रुमाल फिर्ता गर्न भनी, जाँदै थिएँ ऊ कहाँ रुमाल चिनो फिर्ता गर्न भनी, बीच बाटोमा नै गुन्डा लगाई मलाई पिटाइदियो। मनले चाहे जति खेल्यो अनि मलाई भुलाइदियो, जब लत लाग्यो प्रेमको ठक्कर दिई लडाइदियो। गजलकार किरण बडु किस्मतज्यूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जनाहरू मुक्तक सेयरहरूलाई नै साभार गर्यौं। पदम सिंह विष्टज्यूले आफ्ना सुन्दर मुक्तक सेयरहरू हामीलाई लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन पदम सिंह विष्टज्यूले लेख्नुभएका सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौं। पिरतीको फूल पनि सुकिसक्यो अरे, पिरतीको फूल पनि सुकिसक्यो अरे, हामी बीचको नाता पनि छुटिसक्यो अरे। पिरतीको फूल पनि सुकिसक्यो अरे, हामी बीचको नाता पनि छुटिसक्यो अरे। धनीको त घर पनि महलै हुन्छ भन्छन्, धनीको त घर पनि महलै हुन्छ भन्छन्, गरिबको त झुपडी पनि जलिसक्यो अरे, पिरतीको फूल पनि सुकिसक्यो अरे। धेरै धेरै धन्यवाद दियौँ पदम सिंह विष्टज्यूलाई। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई साभार गर्यौँ। विराटनगर 3 बुद्ध चोकबाट हामीलाई भावना मन्जुज्यूले आफ्ना सुन्दर गजल सेयरहरूलाई लेखी पठाउनु भएको छ। ढिलो नगरिकन भावना मन्जुज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ।
देखिन्छ खास सोझो दोषी चरित्र लाग्छ, देखिन्छ खास सोझो दोषी चरित्र लाग्छ, हिँड्दैछ फुल भन्दै साँच्चै पवित्र लाग्छ। देखिन्छ खास सोझो दोषी चरित्र लाग्छ, हिँड्दैछ फुल भन्दै साँच्चै पवित्र लाग्छ। पानी थियो सदाको आगो बनेछ साथी, पानी थियो सदाको आगो बनेछ साथी, मायालु साथ नहुँदा मुटु जलन भित्र लाग्छ। सामान्य लाग्न थाल्यो जे पनि मलाई खै, सामान्य लाग्न थाल्यो जे पनि मलाई खै, पर्दैछ छक्क बैरी हो खास नेत्र लाग्छ। संसार सार कस्तो देखेँ अजीब छ मान्छे, संसार सार कस्तो देखेँ अजीब छ मान्छे, संसार सार कस्तो देखेँ अजीब छ मान्छे, आशा नजाग्छ बाँच्ने सारा विचित्र लाग्छ। आधार बाँच्नलाई मिलेर साथ हामी, आधार बाँच्नलाई मिलेर साथ हामी, नेपाल यो बचाउँ जो हेर मित्र लाग्छ। मायालु साथ नहुँदा मुटु जलन भित्र लाग्छ, हिँड्दैछ फुल भन्दै साँच्चै पवित्र लाग्छ। विराटनगर 3 बुद्ध चोकमा बस्नुहुने गजलकार भावना मन्जुज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गऱ्यौँ। काठमाडौँबाट हामीलाई चुनु घिमिरेज्यूले आफ्ना सुन्दर गजल सेयरहरूलाई नै लेखी पठाउनु भएको छ। र ढिलो नगरिकन काठमाडौँकी गजलकार चुनु घिमिरेज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। पर्खिरहेछु म त्यो याम आउला कि नआउला, पर्खिरहेछु म त्यो याम आउला कि नआउला, गुलाबसँगै बन्द खाम आउला कि नआउला। पर्खिरहेछु म त्यो याम आउला कि नआउला, गुलाबसँगै बन्द खाम आउला कि नआउला। साउने त्यो झरीमा भिजेको याद छ अझै पनि, साउने त्यो झरीमा भिजेको याद छ अझै पनि, पुनः उस्तै पल तमाम आउला कि नआउला। पर्खाइमै छु सुहाग रातको बेहुली सरी अर्धैया, पर्खाइमै छु सुहाग रातको बेहुली सरी अर्धैया, अनौठो छल्काउँदै जाम आउला कि नआउला, गुलाब सँगै बन्द खाम आउला कि नआउला। जसको नाम लिई सदा धड्किरहेको छ यो धड्कन, जसको नाम लिई सदा धड्किरहेछ यो धड्कन, उसको मुटुमा मेरो नाम आउला कि नआउला, पर्खिरहेछु म त्यो याम आउला कि नआउला। ए मेरो मनको मान्छे भनिदेऊ न मलाई झैँ, ए मेरो मनको मान्छे भनिदेऊ न मलाई झैँ, त्यो दिलमा यादको लाम आउला कि नआउला, गुलाबसँगै बन्द खाम आउला कि नआउला, पर्खिरहेछु म त्यो याम आउला कि नआउला। पर्खिरहेछु म त्यो याम आउला कि नआउला, त्यो दिलमा यादको लाम आउला कि नआउला, गुलाब सँगै बन्द खाम आउला कि नआउला। आहा, धेरै धेरै धन्यवाद दिन्छौँ काठमाडौँमा बस्नुहुने गजलकार चुन्नु घिमिरेज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल सेयरहरू हामीलाई लोचन फुलको थुङ्गाज्यूले लम्की चुहा कैलालीबाट लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। पत्थर फुल फुल पत्थर बन्यो, पत्थर फुल फुल पत्थर बन्यो, पत्थर फुल फुल पत्थर बन्यो, बगेन आँसु आँखा बगर बन्यो। पत्थर फुल फुल पत्थर बन्यो, बगेन आँसु आँखा बगर बन्यो, बिना गल्ती पाउने गर्छु सजाय, बिना गल्ती पाउने गर्छु सजाय, सोचिनौ तिमीले प्रेमी बेघर बन्यो। प्रेम होस् या धोका दुख्ने त मनै हो, प्रेम होस् या धोका दुख्ने त मनै हो, प्रेम होस् या धोका दुख्ने त मनै हो। अनि पो अन्धो तिम्रो नजर बन्यो, बगेन आँसु आँखा बगर बन्यो। म उही तिम्रो, म उही प्रेम उही सपना उही, म उही प्रेम उही सपना उही, पात्र फरक याद जहर बन्यो, बगेन आँसु आँखा बगर बन्यो। मान्छे नोट या चोटले बदलिन्छ, मान्छे नोट या चोटले बदलिन्छ, अचम्म वाल्मीकि रत्नाकर बन्यो। पत्थर फुल फुल पत्थर बन्यो। फुल झरे फुल्दैन फुलको थुङ्गामा, फुल झरे फुल्दैन फुलको थुङ्गामा, फुल झरे फुल्दैन फुलको थुङ्गामा, जिन्दगी रङ्गहीन सफर बन्यो, बगेन आँसु आँखा बगर बन्यो। सोचिनौ तिमीले प्रेमी बेघर बन्यो, पत्थर फुल फुल पत्थर बन्यो। पत्थर फुल फुल पत्थर बन्यो, पात्र फरक याद जहर बन्यो, जिन्दगी रङ्गहीन सफर बन्यो। धेरै धेरै धन्यवाद गजलकार लोचन फुलको थुङ्गाज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। लम्की चुहा कैलालीबाट उहाँले आफ्ना सुन्दर गजल सेयरहरू हामीलाई लेखी पठाउनु भएको थियो। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। दार्चुलाबाट हामीलाई कार्की डिबी कार्कीज्यूले आफ्ना सुन्दर गजल सेयरहरू लेखी पठाउनु भएको छ र ढिलो नगरिकन दार्चुलाका गजलकार कार्की डिबी कार्कीज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई यति बेला भने साभार गर्छौँ। फसे उसको माया जालमा यादले नै मारिदिने, फसे उसको माया जालमा यादले नै मारिदिने, टाढा रहन बहाना गर्छौ झुट बोलेरै टारिदिने। भन्दै कहिले म राम्री छैन अन्तै माया लगाउनु, भन्दै कहिले म राम्री छैन अन्तै माया लगाउनु, भरमै बस्नु कि अन्तै रोज्नु दोधारमा पारिदिने। उक्लिसके मायाका ती अप्ठ्यारा उकालाहरू, उक्लिसके मायाका ती अप्ठ्यारा उकालाहरू, अहिले आएर कुरा गर्छे खुट्टा तान्दै झारिदिने। पागल झैँ भएको छु उसको अन्धो प्रेममा परी, पागल झैँ भएको छु उसको अन्धो प्रेममा परी, छटपटिएको मेरो मनलाई खै कसले तारिदिने। पाइन मैले खाली जमिन देखेँ जति ठाउँहरूमा, पाइन मैले खाली जमिन देखेँ जति ठाउँहरूमा, मनमा भएका उसको याद सबै लगी सारिदिने। टाढा रहन बहाना गर्छौ झुट बोलेरै टारिदिने। दार्चुलाका गजलकार कार्की डिबी कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी अर्का सुन्दर गजल सेयरहरूलाई नै साभार गर्यौँ। मनपा कञ्चनपुर दोधरा चाँदनी वडा नम्बर 3बाट हामीलाई हरि सुनारज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन महेन्द्रनगर नगरपालिका कञ्चनपुर दोधरा चाँदनी वडा नम्बर 3 का गजलकार हरि सुनारज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। यहाँ मान्छेहरू मान्छेसँग डराउने दिन आयो, यहाँ मान्छेहरू मान्छेसँग डराउने दिन आयो, पापी पापी भए धर्मी पनि हराउने दिन आयो। यहाँ मान्छेहरू मान्छेसँग डराउने दिन आयो, पापी पापी भए धर्मी हराउने दिन आयो। चाहे आफ्नाहरू हुन् चाहे कोही पराई हुन् अचेल, चाहे आफ्नाहरू हुन् चाहे कोही पराई हुन् अचेल, दिलमा राखी देखावटी मात्र टराउने दिन आयो। रोगले भन्दा भोकले मर्न थाले यहाँ कैयौँ गरिब, रोगले भन्दा भोगले मर्न थाले यहाँ कैयौँ गरिब, कठै चुपचाप निर्दोष आँसु झराउने दिन आयो। सायद हामी लाचार भएर होला छिमेकीको सधैँ, सायद हामी लाचार भएर होला छिमेकीको सधैँ, छानी छानी सिमाना पिल्लर सराउने दिन आयो। सधैँ मैले निस्वार्थ प्रेम गरेँ र तिमीलाई आज, सधैँ मैले निस्वार्थ प्रेम गरेँ र तिमीलाई आज, यो हरिलाई प्रेमी पागल गराउने दिन आयो। पापी पापी भए धर्मी पनि हराउने दिन आयो। यहाँ मान्छेहरू मान्छेसँग डराउने दिन आयो। धेरै धेरै धन्यवाद दिन्छौँ दोधारा चाँदनी वडा नम्बर 3 का गजलकार हरि सुनारज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिहाल्छौँ, जुन सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरू हामीलाई धनबहादुर बिठारीज्यूले लेखी पठाउनु भएको छ। गुजरातबाट उहाँले आफ्ना सुन्दर मुक्तक सेयरहरू हामीलाई लेखी पठाउनु भएको छ। उहाँको घर भने कैलाली भनेर लेख्नुहुन्छ। ढिलो नगरिकन गुजरातमा बस्नुहुने मुक्तकार धनबहादुर बिठारीज्यूले लेख्नुभएका सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। वन जङ्गल नदी नाला ताल प्यारो लाग्छ, वन जङ्गल नदी नाला ताल प्यारो लाग्छ, लाग्छ तराई पहाड हिमाल प्यारो लाग्छ। वन जङ्गल नदी नाला ताल प्यारो लाग्छ, लाग्छ तराई पहाड हिमाल प्यारो लाग्छ। बाध्यताले धन कमाउन जुन देश पुगे पनि, बाध्यताले धन कमाउन जुन देश पुगे पनि, नेपाली हुँ मनलाई मेरो नेपाल प्यारो लाग्छ, लाग्छ तराई पहाड हिमाल प्यारो लाग्छ, वन जङ्गल नदी नाला ताल प्यारो लाग्छ। धेरै धेरै धन्यवाद दिन्छौँ गुजरातमा बस्नुहुने मुक्तकार धनबहादुर बिठारीज्यूलाई सुन्दर मुक्तक सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर मुक्तक सेयरहरू हामीलाई झापा दमकबाट पुरुष ल्वाङ्गुन बद्रीज्यूले लेखी पठाउनु भएको छ। यति बेला भने उहाँ परदेश मलेसियामा हुनुहुन्छ। ढिलो नगरिकन झापा दमकका मुक्तकार पुरुष ल्वाङ्गुन बद्रीज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। जस्तै वनयुद्ध भए पनि नहार्नुहोला, जस्तै जनयुद्ध भए पनि नहार्नुहोला, पछि नहट्नु भुलेर पनि बरु मार्नुहोला। जस्तै जनयुद्ध भए पनि नहार्नुहोला, पछि नहट्नु भुलेर पनि बरु मार्नुहोला। आखिर जन्म भएको मर्नकै लागि त हो नि, मर्ने पर्दा देशको इज्जत राखेर मर्नुहोला, पछि नहट्नु भुलेर पनि बरु मार्नुहोला। धेरै धेरै धन्यवाद दिन्छौँ झापा दमकका मुक्तकार पुरुष ल्वाङ्गोन बद्रीज्यूलाई सुन्दर मुक्तक सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जनाहरू हामीलाई तारा प्रकाश बमज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन तारा प्रकाश बमज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। कहिले पर्वत हुन्छ कहिले मैदान हुन्छ, कहिले पर्वत हुन्छ कहिले मैदान हुन्छ, यो जिन्दगी पनि कहाँ एक समान हुन्छ।
कहिले पर्वत हुन्छ कहिले मैदान हुन्छ, यो जिन्दगी पनि कहाँ एक समान हुन्छ। तब मात्रै लाग्छ संसार जिते जस्तो मलाई, तब मात्रै लाग्छ संसार जिते जस्तो मलाई, जब मेरी आमाका ओठमा मुस्कान हुन्छ। यो जिन्दगी पनि कहाँ एक समान हुन्छ। मैले डर मान्नु परेन तिम्रो दिल चोर्दा, मैले डर मान्नु परेन तिम्रो दिल चोर्दा, मैले डर मान्नु परेन तिम्रो दिल चोर्दा, किनकि यसको न मुद्दा न अनुसन्धान हुन्छ। एक छाक खाएर साँझ टार्नेहरू सोच्दा हुन्, एक छाक खाएर साँझ टार्नेहरू सोच्दा हुन्, पेटमा भोक बोल्नलाई किन बिहान हुन्छ। जुन मान्छेभित्र रित्ती छैन मानवता यहाँ, जुन मान्छेभित्र रित्ती छैन मानवता यहाँ, उही भन्दै हिँड्छ ढुङ्गाभित्र भगवान हुन्छ। यो जिन्दगी पनि कहाँ एक समान हुन्छ, कहिले पर्वत हुन्छ कहिले मैदान हुन्छ। कहिले पर्वत हुन्छ कहिले मैदान हुन्छ, यो जिन्दगी पनि कहाँ एक समान हुन्छ। धेरै धेरै धन्यवाद दिन्छु गजलकार तारा प्रकाश बमज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आदरणीय श्रोतावृन्द, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज, त्यसैगरी लम्की कैलालीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्ज र अछामबाट रेडियो अछाम 94.8 मेगाहर्ज मार्फत हामीलाई एकैसाथ सुनिरहनु भएको छ भने अनलाइनमा www.dineshfm.com.np सँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत संसारको कुनै पनि कुनाबाट यति बेला हामीलाई सुनिरहनु भएको छ भने हाम्रो अफिसियल फेसबुक पेज दिनेश खबरबाट पनि हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। आदरणीय श्रोतावृन्द, तपाईँ हाम्रो गाउँघरमा यति बेला रोगको महामारी फैलिएको छ। सरकारले लकडाउन सुरु गरिरहेको बेला सरकारलाई साथ दिउँ। सरकारले हाम्रै लागि गरेको लकडाउन। तपाईँ सुरक्षित हुनुभयो भने तपाईँको घर परिवार सुरक्षित रहन्छ। तपाईँको घर परिवार सुरक्षित भयो भने तपाईँको घर परिवारका साथी सङ्गतिहरू र छिमेकीहरू सुरक्षित रहन्छन्। तपाईँको छिमेकी सुरक्षित भएसँगै तपाईँको टोल सुरक्षित हुन्छ। यसरी तपाईँको गाउँ, वडा र जिल्ला अनि प्रदेशसँगै सिङ्गो देश सुरक्षित हुन्छ। त्यसैले यो सङ्कटको बेलामा हामी सकेसम्म बाहिर ननिस्कौँ, सरकारले सुरु गरेको लकडाउनलाई सहयोग गरौँ। नाकमा निस्किने सिगानबाट कोरोना भाइरस सर्छ, त्यसैले सिगानलाई जथाभावी नफालौँ। फोहोर हातबाट पनि यो रोग सर्ने गर्दछ। राम्ररी पकाएको माछा मासु र तरकारीहरू खाने गर्नुहोला। भाइरसबाट प्रभावित व्यक्तिहरूको सम्पर्कबाट टाढै रहनुहोला। तपाईँलाई बान्ता लाग्यो, सिगान बगिरहन्छ, लगातार उच्च ज्वरो आउँछ भने नजिकको स्वास्थ्य कार्यालयमा सम्पर्क गर्नुहोला। अनि दिनहुँ दैनिक जसो दिनमा कम्तीमा पनि 10-15 पटक साबुन पानीले राम्रोसँग हात धुने बानी बसाल्नुहोस्। खानेकुरालाई धोएर पखालेर मात्रै राम्रोसँग खाने गर्नुहोला, राम्रोसँगै पकाउने गर्नुहोला। सधैँ मास्कको प्रयोग गर्ने बानी बसाल्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्, भिडभाडमा सकभर नजानुहोला। सकभर होटल तथा रेस्टुरेन्टमा पनि खाना नखाएकै राम्रो। चरा, मासु, बिरालो, चमेरो, कुकुर जस्ता जन्तुहरूबाट टाढै रहनुहोला र घरपालुवा जनावरहरूसँगको असुरक्षित सम्पर्कबाट टाढै रहनुहोला भन्दै तपाईँकै मनको साथी चन्द्र थापा आजलाई कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भइसकेको छ। लौ त श्रोता, धनगढीबाट दिनेश एफएम र अछामबाट रेडियो अछामसँगै लम्की कैलालीबाट रेडियो जनता एफएम सुनि बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद दिनेश खबर फेसबुक पेज मार्फत प्रत्यक्ष हामीलाई हेरी अनि सुनि बसिरहनुभएका तपाईँ सम्पूर्ण मनहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट यसरी नै उपस्थित हुने बाचासहित तपाईँकै मनको साथी म चन्द्र थापा पनि कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट बिदाई।